एक हो। त्यसैले यस क्षेत्रको दिगो विकास र प्रतिस्पर्धाको क्षमता अभिवृद्धिका लागि समयमै तयारी गर्नु अत्यन्त आवश्यक छ र आजको कार्यक्रमले सरकार र निजी क्षेत्रले अवलम्बन गर्नुपर्ने उपायहरूको विषयमा महत्त्वपूर्ण प्रस्तुतिकरण हुनेछ यहाँ पारस सरबाट, जसले भविष्यको रणनीति निर्माणमा मार्गदर्शन गर्नेछ। हामीले चाहिँ पारसजीसँग उहाँको साउथी, आइएलओ लगायतका संस्थाहरूसँग मिलेर लगभग 10वटा भन्दा कार्यक्रम बढी गरेर एक एकवटा उद्योगहरूमा गएर हामीले चाहिँ धेरै मात्रामा चाहिँ कार्यक्रमहरू गऱ्यौँ। त्यसबाट चाहिँ एउटा रिपोर्ट पनि आएको छ, त्यो पनि आज पारस सरले पक्कै बताउनु हुनेछ। र हामीले यो सरकारसँग मागिराखेको चाहिँ मैले मान्यज्यूलाई, किनभने गार्मेन्टको बारेमा धेरै बताउनु पर्दैन, उहाँ हाम्रै सदस्य हुनुहुन्छ, हाम्रै परिवार हुनुहुन्छ, त्यो भएर धेरै बताउने भन्दा पनि यो दिगो तथा वातावरण मैत्री औद्योगिक विकासको प्रवर्धन गर्न हामीले ग्रिन गार्मेन्ट भिलेज भनेर धेरै वर्षदेखि मागिरहेको, त्यो अहिलेसम्म हुन सकेको छैन। टेक्सटाइल र तयारी पोसाकलाई चाहिँ हामीले काउन्सिलको रूपमा सरकारको चाहिँ एउटा गठन होस् भनेर हामीले गरेको, त्यो पनि पेन्डिङमा छ। धेरै कागजहरू बनेर मन्त्रालयले काउन्सिलको रूपमा पहिला चाहिँ विभागै बनाउने भनेर मन्त्रीज्यूले भन्नुभयो, त्यसपछि चाहिँ काउन्सिलमा जाने भनेर भन्नुभयो, त्यो पनि भएको छैन होइन। त्यो चाहिँ रुग्ण उद्योगहरू, हाम्रो जुन चाहिँ रुग्ण उद्योगहरूमा अहिले झन्डै झन्डै तुरुन्तै चाहिँ अहिले यो विभिन्न कारणले चाहिँ त्यहाँ चाहिँ लगानीहरू आइरहेको छ, त्यो तुरुन्तै चाहिँ झन्डै झन्डै 50,000 मान्छे चाहिँ रोजगारी पाउने क्षेत्र चाहिँ हामीसँग रुग्ण भएको उद्योगै थियो। जुन 1285वटा उद्योग थियो, त्यो उद्योगबाट चाहिँ त्यो रहिरहेको छ। त्यो चाहिँ कसरी हामीले चाहिँ त्यसलाई चलाउने भनेर हामीले सरकारलाई सबै आइडिया दिएर समिति बन्नलाई अन्तिम चरणमा पुगेको, तर समिति चाहिँ जब यो जेनजी आन्दोलनपछि जुन चाहिँ आयो त्यसपछि उहाँहरूले डिसिजन गरेर गर्न नसकेका भएर त्यो समिति पनि अन्तिम चरणमा छ र त्यो चाहिँ सचिवज्यूकोमा अड्केको छ। र हामीले नामहरू दिनु भनेर उहाँहरूले विज्ञको नाम पनि पठाइसकेका थियो, तर उहाँहरूले काम गर्न सक्नु भएन। यो अब माननीयज्यूलाई यो चाहिँ तत्कालै गर्नको लागि चाहिँ अनुरोध पनि गर्न चाहन्छु। अब यो हाम्रो चाहिँ अब यो रुग्ण उद्योग पुनर्स्थापनाको लागि कार्ययोजना, सहुलियतपूर्ण वित्तीय पहुँच, लगानी लगायतका नीतिगत तथा संरचनात्मक सुधारको सन्दर्भमा विषयमा सङ्घले उद्योग वाणिज्यलाई यो छिटो गर्नको लागि पनि यहाँ मार्फत चाहिँ हामीले अनुरोध गर्न चाहन्छौँ। यस सङ्घले गर्ने भनेको हाम्रो संस्थाको उद्देश्य भनेको चाहिँ कस्तो छ भने चारवटा एफ अनि ई छ के, तपाईँको farm to fibre, fibre to fashion, fashion to fibre to fabric, fabric to fashion र फेसन टु एक्सपोर्ट भनेर चाहिँ हाम्रो उद्देश्यमै चाहिँ प्रष्ट रूपमा हाम्रो चाहिँ विधानमै लेखिएको छ। तर हामी चाहिँ खुम्चिँदै जाँदाखेरि यो सबै सेक्टरमा चाहिँ हामीले काम गर्न सकेका छैनौँ र हामी चाहिँ कृषि मन्त्रालयले हामीसँग झन्डै झन्डै 12वटा मन्त्रालय, पहिलाका जुन 25वटा मन्त्रालय हुँदाखेरिमा 12वटा मन्त्रालयसँग चाहिँ अगाडि बसेर चाहिँ हामीले काम गर्नुपर्ने स्थिति थियो, तर त्यो काम चाहिँ भइराखेको छैन। त्यही भएर यहाँ मैले मान्यज्यूलाई कसरी यो गर्न सकिन्छ, कसरी अगाडि बढाउने यसलाई, यो चाहिँ सबै सेक्टर हाम्रो चाहिँ त्यो कपास विकास प्राधिकरण पनि चाहिँ गएको सरकारले खारेज गरिदिएको छ, अरू निकायहरू पनि खारेज गरिदिएको छ, यसलाई कसरी अगाडि बढाउने। एलडिसी ग्रेजुएसन भएपछि डबल ट्रान्सफर्मेसनको कुरो आउँछ, तर ती कामहरू केही पनि नभएको र त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा मैले यहाँलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु। अब यो सन्दर्भमा चाहिँ हालै यो अहिले चाहिँ अब विभिन्न सरकारको नयाँ सरकार आइसकेपछि अस्ति गृहमन्त्रीज्यूले नि नेपालमै बनाएको कपडा चाहिँ हाम्रो सरकारी निकायहरूलाई सम्पूर्णलाई लाउने भनेको छ। त्यसले चाहिँ हाम्रो अफ सिजनको टाइममा यो काम गर्दाखेरिमा ठुलो मात्रामा अगाडि बढाउन सकिनेछ। त्यसलाई कसरी काम गर्न सकिन्छ त्यो पनि हामीले गर्न पर्ने छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो विभिन्न निर्यातको सामानहरू आउँछ, लगानीमा तपाईँको यो प्रविधिदेखि सबै नयाँ ल्याउनु पर्ने छ। त्यसको लागि पनि हामी चाहिँ सरकारसँग चाहिँ अनुरोध गर्न चाहन्छौँ र मान्यज्यूसँग यो कुरो पनि पठाउन चाहन्छौँ। हामीले बजेटमा मागेका हुन्छौँ 9 करोड, तर आउँदाखेरिमा 4,25,000, 4,75,000 चाहिँ बजेट आइरहेको हुन्छ। तर हामीले जहिले पनि लागत सहभागितामा बजेट माग्छौँ। हाम्रो सङ्घले चाहिँ हाम्रो व्यवसायीहरूसँग नि एक किस्ता हाल्ने, सङ्घबाट मिल्छ भने केही पैसा राख्ने र सरकारको पनि हालेर हामीले चाहिँ कुरा गर्दाखेरिमा त्यो कामहरू पनि नभइरहेको चाहिँ म यहाँ अवगत गराउन चाहन्छु। अब आजको यस विशेष अवसरमा नेपाली तयारी पोसाक उद्योग विकास, उत्पादन र निर्यात प्रवर्धनको उल्लेखनीय योगदान पुर्याउनुभएका विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्न पाउँदा हामी सम्पूर्ण कार्य समितिलाई अत्यन्त गौरवान्वित भएछु र म अध्यक्षको नाताले म पनि गौरवान्वित भएछु। उहाँहरूको निरन्तर प्रतिबद्धताले यस उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। साथै यहाँ उपस्थित माननीय सांसद आदरणीय प्रमुख अतिथिज्यू व्यावसायिक पृष्ठभूमिको समेत हुनुहुन्छ। उहाँ चाहिँ हामी सँगै बच्चामा सँगै चाहिँ काम गरेर हुर्केको हाम्रो चाहिँ मित्र, एकदमै उहाँ चाहिँ एकदमै सरल र काम गर्ने रिजल्ट ओरिएन्टेड हुनुहुन्छ र यस क्षेत्रमा दिगो विकास, उत्पादन वृद्धि तथा निर्यात प्रवर्धनको लागि कुन कानुनले चाहिँ रोकेको छ, 21 सालको कानुनले हुँदैन, त्यसलाई परिवर्तन गरेर यो विभिन्न कानुनहरू सच्याउनु पर्नेछ। यसको लागि चाहिँ यहाँले भूमिका खेल्नु नै हुनेछ। अहिले हाम्रो चाहिँ इन्सेन्टिभको चाहिँ कार्यविधि बनेर पुरानो खारेज भयो, नयाँ कार्यविधि गयो, तर एउटा पनि व्यवसायीलाई चाहिँ त्यहाँ सामेल गराइएको छैन। त्यो फाइल चाहिँ अर्थ मन्त्रालयमा छ भनेर चाहिँ कुरा आइरहेको छ, त्यो पनि यहाँले चाहिँ हेर्नुहुनेछ। यो चाहिँ एलडिसी ग्रेजुएसन हुँदै सबै इन्डिकेसनहरू सुधार हुनुपर्नेमा सबै इन्डिकेसनहरू चाहिँ बिग्रिरहेको छ, त्यसलाई पनि कसरी गर्ने यहाँहरूले चाहिँ म अनुरोध गर्न चाहन्छु। र यो विभिन्न अब तयारी पोसाक भनेको संसारकै सबैभन्दा बढी चाहिँ लेबर ओरिएन्टेड बिजनेस हो। यसलाई कसरी अगाडि बढाउने र नेपालको अर्थतन्त्रलाई कसरी उच्च बनाउने भन्ने नै ध्येय हो। र मैले उद्योग वाणिज्य महासङ्घमा चाहिँ रहेर काम गर्दा पनि विभिन्न मन्त्रालयमा एकदम नजिकबाट चाहिँ काम गर्ने चाहिँ अवसर पाएको थिएँ। थुप्रै कामहरू पेन्डिङमा छ, त्यसलाई चाहिँ यो नयाँ सरकारले चाहिँ सफल बनाओस्, पूर्ण बनाओस् पनि भन्न चाहन्छु। यहाँ आज सम्मानित हुनुहुने मेरो मित्र लगायत सम्पूर्णलाई मैले सम्मान पनि व्यक्त गर्न चाहन्छु। र यहाँ आज प्रेजेन्टेसनमा धेरै कुराहरू आउने भएर मैले चाहिँ धेरै कुरा यसमा चाहिँ अहिले भन्न चाहिनँ। उहाँको प्रेजेन्टेसनमा धेरै कुराहरू आउँछ, त्यसबाट चाहिँ हामी सबै चाहिँ सुनौँ। र आज म चाहिँ विशेष गरी यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो यो मन्तव्य अन्त्य गर्छु। Thank you.